दुनियाँका चेलीबेटीलाई अपहरण गरेका विदेशका चेलीहरू ल्याउने मान्छेलाई आफ्नो साथीलाई मारो भनेर ल्याएर थुन्ने यी अपराधीले, यिनी अपराधी हुन्।
अपराधी हो, अपराधी, एकदम अपराधी हो।
रवि जस्तो सज्जन भगवान मान्छे कोही छैन, यिनले त्यस्तो गरेर थुन्न पाउँछन्?
दोषी नउम्कोस्, निर्दोष नफसोस्, एकदम निष्पक्ष तरिकाले छानबिन होस्।
नफसोस्, त्यसले आफ्नो साथीलाई त्यस्तो गर्यो भनेर यहाँ ल्याएर थिचेर मार्ने, त्यो काठमाडौँमा मान्छेलाई थिचो भनेर लाउने।
यिनीहरूले दबाएका हुन्, यो सरकारले दबाएको। यस्तै गरेर कतिलो मान्छेलाई, कतिलो पत्रकारलाई अगाडि आउन दिन्न यिनीहरूले।
तपाईँ हामी नै अगाडि बढेर सत्य तथ्य अगाडि ल्याउन दबाब दिनु।
अब सबै कुराहरू यिनीहरूले बुझेर कतिलो पत्रकारहरूलाई टिक्नै दिँदैन नेपालमा।
हामीले बुझ्नु जस्तो यो छ कि न्याय कहाँ छ, कुन देशमा छ? उहाँलाई हामीले हामीलाई किनेर बोलाउनु भएको होइन, हाम्रो मनबाट आत्माबाट आएर आएको हामी उहाँको सपोर्टमा, किन उहाँले गर्नुभएको छ, सत्यको खोज गर्नुभएको छ, त्यही भएर हामी आएका छौँ। हामीले चाहिँ न्यायको लागि आएका छौँ, न्यायको सपोर्ट गर्छु भन्नुभएको छ, उहाँले दोषी भए कारवाही झेल्न तयार छु भन्नुभएको छ, त्यसको लागि हामी उहाँको सपोर्टमा छौँ।
रवि दाईलाई चाहिँ निस्वार्थ रूपमा छोड्नुपर्छ। यो अन्याय हो। यहाँ गृह ठुलै गृहयुद्ध छ, जुन तपाईँको चाहिँ एउटा पहिला पनि एउटा सुनकाण्ड भएको थियो, एउटा चाहिँ हाम्रो पहिला पनि एउटा घटना घटेको थियो। यो सब केस चाहिँ जुन जति पनि छ यो हाम्रो ठुलो गृह एउटा चाहिँ डोमिनेट गरेको किसिमको हुनाले चाहिँ रवि दाईलाई त्यही किसिमले चाहिँ सिद्धाउन खोजिएको केस हो। यसलाई चाहिँ हामी सबै युवाहरू मिलेर चाहिँ आवाज उठाउनुपर्छ।
मैले एक महिनामा खाने तलबको 1% कर तिरेर तपाईँहरूलाई दिएको तलबबाट तपाईँहरू हाम्रो लागि सेवा गर्न आएको पुलिस प्रशासन हो। तपाईँले मलाई लट्ठी हान्न आएको प्रशासन होइन।
सञ्चारकर्मी रवि लामिछानेको रिहाईका लागि यहाँ एउटा दबावमूलक कार्यक्रम भइरहेको छ र हामी एकदमै सकारात्मक तरिकाले कसैसँग कुनै आग्रह पूर्वाग्रह नराखिकन सकारात्मक तरिकाले सकारात्मक प्रश्न गर्न र जवाफ माग्नका लागि उहाँको रिहाईका लागि दबाव सृजना गर्न यहाँ आइपुगेका छौँ यति बेला।
हामीले त हेरेकै हो होइन, युट्युबबाट हेर्दाखेरिमा हो। 15 दिनसम्म त्यहाँ होटलमा बस्ने मान्छेहरू पनि थियो अरे, जग्गाको कारोबार गर्ने मान्छेहरू हो अरे भनेर भन्ने पनि भयो। अनि त्यही दिनमै त्यो बाबुको हत्या हुनेको दिनबाट त्यो मान्छेहरू कहाँ गयो, तिनको पनि त कहाँबाट आएर बसेको थियो, कस्तो मान्छे हुनुहुन्थ्यो ल उहाँहरू होइन, राम्रो मान्छे हुनुहुन्थ्यो अथवा कस्तो मान्छे हुनुहुन्थ्यो, उहाँहरूको पनि त छानबिन हुनुपर्थ्यो, कस्तो मान्छे आएर बस्नुभएको थियो होटलमा होइन।
काठमाडौँमा बसेको मान्छे चितवनमा कसैले किचेर मान्छे मारिराखेको छ, त्यो व्यक्तिलाई फसाउन खोजिराखेको छ र देश पनि डराइराखेको छ। यति बेलाको स्थितिमा हाम्रा कुनै भण्डाफोर गरिदिन्छ कि रविले? रवि लामिछाने भनेको जनताको लागि राम्रो काम गरेको व्यक्ति छ, तसर्थ पनि ए सरकारका बनाउँदाहरू डराइराखेको अवस्था छ, तसर्थ फसाउन खोजिएको हो कि भनेर हामीहरू यहाँ उपस्थित भएका हौँ।
सक्नुहुन्छ भने लट्ठीले नतर्काउनु न। म रवि लामिछाने।
लट्ठीले तर्सिनेवाला छैन, गोली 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 हान्नुहोस् मलाई। तपाईँहरू
यहाँ हेर्नु ल,
यहाँ हेर्नुहोस् है, अपरेसन गरेको बिरामीलाई यहाँ हेर्नुहोस्, यहाँ यसरी अपरेसन गरेको हेर्नुहोस्। तपाईँहरूले हाने हो, मैले हानेको यहाँ। तपाईँहरूले आफ्नो बल प्रयोग गरेर हामीलाई यस्तो गर्ने तपाईँलाई कसले पठाएको?
हामी के लडाइँ गर्न आएको? हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको, हामी लडाइँ गर्न आएको हामीलाई सोध्याएर
लडाइँ गर्न आएको होइन।
तपाईँहरू कहाँबाट आउनुभयो र किन आउनुभयो?
हामी के रवि सरलाई छुटाउनको लागि, रवि सरको सहयोग हुनको लागि भनेर आएको।
कहाँबाट आउनुभयो?
हामी युनाइटेड लिकरबाट आएको।
अनि के के भयो आज?
खै।
अब हामी भर्खर आइपुगेको सर, त्यो केही पनि थाहा छैन हामीलाई।
यहीँ सहभागी हुनलाई
सहभागी हुन भर्खर आएर रवि सरको अलिकति हामी आएर अलिकति हौसला बढ्छ कि साथ पाउँछ कि भनेर आएको।
कहाँबाट आउनुभएको र किन आउनुभएको?
यहीँ आन्दोलनमा यसो समावेश होस्, रवि लामिछानेलाई निकाल्न पाए राम्रो हुन्थ्यो।
अनि के छ, दोषी हो कि होइन,
अनि दोषी त रवि लामिछाने हुँदै छैन सर, दोषी होइनन् रवि लामिछाने।
के लाग्छ? कहाँबाट आउनुभयो र के को लागि आउनुभयो?
म मङ्गलपुरबाट यो अहिलेको यो जुन रवि लामिछानेलाई समातेर ल्याइयो, यसकै रिहाईको लागि सपोर्ट गर्न आएको।
मेरो नाम प्रकाश सापकोटा, घर नवलपुर जिल्ला गैँडाकोट नगरपालिका। हामी जब जब रवि दाईलाई समात्ने कुराहरू भयो, हामी यहाँको जिल्लाका सम्पूर्ण साथीहरू युवाहरू एक हुन थाल्यौँ। हाम्रो विचार विमर्श भयो र हामी यो न्यायको लडाइँमा जानैपर्छ। दरबारभित्र राजा मरेको देश हो यो हाम्रो, जेलभित्र कैदी मरेको देश हो, तर यो घटनामा चाहिँ साँच्चै नै न्यायप्रदक हुनुपर्छ भनेर हामी कुनै पनि स्वार्थरहित, कुनै पनि यसमा एउटा लोभ नरहिकन हामी धेरै युवाहरू दिन प्रतिदिन खाइ नखाइकन यसमा जुटिराखेका छौँ।
जुन घटना भएको छ यो घटना अत्यन्त दुःखदायी छ र हामी चाहिँ सम्पूर्ण यो यहाँ चितवनमा आन्दोलन चर्किरहेको छ, देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ र हामी सबैको माग भनेको यो न्यायोचित छानबिन होस् भन्ने हाम्रो चाहना छ। र आज जुन रूपले सरकारी तर्फबाट, प्रशासनको तर्फबाट शान्तिपूर्ण दबावहरू हाम्रो यो जुन आन्दोलन छ शान्तिपूर्ण मागको लागि, रवि दाईको न्यायको लागि र उचित छानबिनको लागि यो छानबिन हुँदै गर्दा यो प्रशासनको तर्फबाट भएको दमन यो चाहिँ अलिकति हाम्रो लागि दुःखदायी छ। यस्तो किसिमले हामीलाई चाहिँ हामी प्रशासनले चाहिँ सहयोग गरोस् र रवि दाई अथवा कसको यो केसमा यो केस के हो त भन्ने कुरा सत्य तथ्य छानबिन गर्नको लागि उचित किसिमको माहौल मिलोस् भन्ने हाम्रो चाहना छ।
रवि दाईलाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रवि दाईको जुन कन्फिडेन्ट छ नि, त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई। र मैले अघि पनि भने जाने बेलामा आज रविबार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त, त्यो छैन नि त। त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ। रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले। मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि।
सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उफ्रेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ। म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे हो, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे हो। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ। यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन, यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ भनेर आएको। र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय यो निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन। यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ।
म आज सुरु दिनदेखि नै म यो रवि सरको न्यायको लागि म मात्रै नभइकन मेरो सम्पूर्ण टोलबाट हाम्रो साथीहरू आउनु भएको छ, अन्य अन्य जिल्लाहरूबाट पनि धेरै साथीहरू आउनु भएको छ। यो कुनै एउटा पार्टीको, कुनै एउटा झोले नेताको लागि हामीले आवाज उठाइरहेका छैनौँ। हामी एउटा स्वच्छ देशभक्त न्यायको लागि आवाज उठाउने हाम्रो रवि सरको लागि आज यत्रो जनमानस सडकमा उत्रिएका छौँ, तर पनि राज्य किन आँखा चिम्म गरेर थाहा पाएर पनि नपाए जस्तो गरेर निदाएर बसिरहेको छ।
हामी त सत्यको पक्षमा लडिरहने चाहिँ एउटा निडर पत्रकार रवि लामिछाने दाजुलाई चाहिँ जुन झुटा मुद्दा लगाएर चाहिँ फसाउन खोजिरहेको छ, त्यसको विरोधमा विरोध र्यालीमा हामी आएका हौँ। र हामीले आजभन्दा अगाडि रवि दाई चाहिँ आन्दोलनमा भइरहँदा रवि दाईलाई चाहिँ थुनाइरहँदाखेरि हामी चाहिँ थुनिरहेको दिनदेखिबाट हामी आन्दोलित छौँ हेटौँडामा पनि, र हामी यहाँ पनि 3-4 चोटि आइसकेका छौँ। र यही आन्दोलनमा मेरो हात पनि चाहिँ फ्र्याक्चर भइसकेको छ पुलिसकै लाठीबाट होइन। अब यो जुन व्यवहार गरिएको छ, यहाँ चाहिँ यहाँको प्रशासनले जुन व्यवहार गरिरहेको छ त्यो चाहिँ यो राम्रो जस्तो लाग्दैन।
रवि दाई छुटेन भने हामी निरन्तर रूपमा चाहिँ यो आन्दोलनमा रहिरहनेछौँ। सडक यति तात्छ कि हो, हिजोको अस्ति कुनै पनि नेताको अगाडि नेताले बोलाउँदाखेरि सडकमा बल्थ्यो, टायर बल्थ्यो, गाडी जल्थ्यो, दुनियाँ हुन्थ्यो, तर हामी शान्तिपूर्ण यो आन्दोलन गरिरहेका छौँ। त्यसमा पनि प्रहरीले बेला बेला हामीलाई दमन गर्न खोजिरहेको छ। यो हामी नेपाली जनतालाई सही हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
चितवन आउँदाखेरि मलाई सम्पूर्ण न्यायप्रेमी हाम्रो यो सत्यताको लागि हिँड्ने जनताहरू देखेर मलाई बढी मलाई यता गर्व छ, खुसी छ। शान्तिको सधैँ सत्यताले सधैँ जित हुन्छ भन्ने कुरा चाहिँ मलाई यथार्थ यो चितवनवासीको भिड देखेर मलाई त्यो सत्य छु म त्यसमा। र रवि भाइले न्याय पाउनुपर्छ। यदि यो देशमा न्याय मरेको छैन भने अवश्य पनि रवि भाइले न्याय पाउनुहुन्छ।
रवि दाईको शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु र भ्रष्ट दलालहरूलाई के भन्न चाहन्छु भने हिजो जनयुद्धको बेलामा यही हातबाट बम बनाइएको थियो, यही हातबाट बम बनाइएको थियो। मैले त बनाइनँ होला सायद, तर मभन्दा कलिला भाइहरूले बनाएका थिए। उक्त भाइहरूलाई प्रयोग गरेर फेरि बम बनाएर उनीहरूको छातीमा हान्न नपरोस्। हामी पुलिस, मलाई पक्रिनुहुन्छ भने पक्रिनु, वडा नम्बर 8 मा बस्छु म पिपल चोकमा, तर हामी पुलिस प्रशासनसँग कुनै पनि जोरी खेल्न चाहँदैनौँ। हामी शान्तिपूर्ण तरिकाले बुद्ध भूमिमा जन्मेका एउटा सयौँ रविहरू, सयौँ बुद्धिस्टहरू, हामी हिन्दू धर्मावलम्बी सबै हो, तर हामी भोलि यही हातले बम बनाएर तिनीहरूको छातीमा हान्न हामीलाई बाध्य नबनाउनुहोस्। सच्चा रवि सपुतलाई छोडिदिनुहोस्।
न्याय पाउनै पर्छ। रवि लामिछाने दाई निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेले जहिले पनि न्याय पाएकै हुन्छ। यत्रो जनमानस उर्लिएको छ उहाँको न्यायको लागि र उहाँले अवश्य नै न्याय पाउनुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
न्याय त पाउनुपर्छ। रवि सरले यस्तो केही गरेको होइन, उहाँलाई अन्याय भयो, न्याय पाउनै पर्छ, छुट्नै पर्छ।
रवि दाइले अन्याय गर्नुभएको छैन होइन, यो मासले नै त्यही बोल्न चाहन्छ। यो मास पनि जनताले पनि यो सबै यही चाहन्छ, रवि दाई छुट्नुहुन्छ, आज न्याय पाउनुहुन्छ भन्ने हामी पनि बिहानदेखि बसिरहेको छौँ होइन, जुलुसमा बिहानदेखि खाना पनि नखाइकन आएर बसिरहेको।
लाजको मर्नु के गरेको यो सरकारले? लाज लाग्दैन यो सरकारलाई? आफूले सत्य काम पनि गर्न नपर्ने, राम्रो काम गर्न नपर्ने र अर्काले राम्रो काम गरेको पनि देख्न नसक्ने, आफूले राम्रो काम गर्न नसक्ने, अर्काले राम्रो काम गरेको पनि देख्न नसक्ने, यो लाजको मर्नु हो यो सरकार। यो सरकारले अत्याचार गरेको छ, यसले चाहिँ बिना शर्त रिहा गर्नुपर्छ रवि लामिछानेलाई।
पहिला हजुरलाई निकै भनेपछि म आधी रोग मलाई डिस्टर्ब भयो,
केही हुँदैन, चिन्ता नगर्नुहोस्, हामी साथमा छौँ।
मर्न पाएको भए हुन्थ्यो कि अपाङ्ग भएर बाँच्नु अलिक गाह्रो होला,
उपचार गर्नुहुन्छ, मैले लाने भन्ने कुरा भएको छ। तपाईँको उपचारको लागि के गर्नुपर्छ कसो गर्छ हामी पनि आफ्नो तर्फबाट पहल गर्छौँ। तपाईँले
यताबाट फोटो खिच्दैछु, मेरो मोबाइलमा
त्यसले गर्दा चिन्ता नगर्नुहोस्। के छ डाक्टर साहब, के छ उहाँको? डाक्टर साहब के छ कन्डिसन?
उहाँको यो ढाडको मेरुदण्ड D12 भन्ने चाहिँ फ्र्याक्चर भएको छ। नसामा चाहिँ त्यति असर परेको छैन, तर त्यो चाहिँ एकदम अनस्टेबल छ, अपरेसन गर्नुपर्छ। ढाडको अपरेसन चाहिँ ठुलो भएको छ।
केही चिन्ता नगर्नु ल।
होइन, त्यस्तो केही पनि हुँदैन।
सबै बाँचेरै हामी हेर्नुहोस्। र तपाईँले जुन मेरो लागि, मेरो न्यायको लागि, जनसर्वसाधारणलाई तपाईँले दिनुभएको यो योगदानलाई म कहिले बिर्सिन्न, कहिले पनि बिर्सिन्न। म एकदम जिम्मेवार भएर तपाईँले देख्नुहुन्छ, एकदम जिम्मेवार भएर म काम गर्छु। ल, यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू सबैको चाँडै स्वास्थ्य लाभ होस् है, चाँडै निको होस्, सबैलाई मेरो शुभकामना छ। एकदमै चाँडै निको हुनुहोला है त। दुःख लाग्यो हेर्नुहोस्, तपाईँहरूले सुरक्षाको लागि गर्नुभयो, हामीलाई आएको मान्छे। हामीले पहिला पनि भनेको थियौँ कि यसरी चाहिँ सहकर्मीहरूमाथि प्रहार गर्नु भएन, तपाईँलाई थाहा छ नि होइन, नगर्नु भनेर भनेको थियौँ। तर जे भयो अब दुःखद कुरा भयो, उनीहरूको स्वास्थ्य लाभ होस् भनेर म हिजो भर्खर म छुटेँ होइन। अब तपाईँको जे भए पनि तपाईँको शुभेच्छा पनि मसँग थियो, तर तपाईँ ड्युटीको लागि अब भनौँ न त्यहाँ कसैमाथि नहोस् भन्नको लागि खटिँदाखेरि तपाईँ घाइते हुनुभयो। म त्यो पर्सनली एकदमै दुःखी पनि छु, म तपाईँसँग क्षमा पनि माग्छु, माफी पनि माग्छु तपाईँलाई।
अब ड्युटीको क्रममा हो सर, अब के गर्नु, यत्रो ढुङ्गा थियो, त्यो ढुङ्गामा हानेर यत्रो ढुङ्गा यताउता फाल्दा फाल्दाखेरि नानी समातेर लाँदा
ढुङ्गाले हानेको केही चिन्ता नगर्नु होला, दुःख लाग्यो तर ठिक हुनुहुन्छ तपाईँ, केही छैन। हामी तपाईँहरू जस्तै साथीभाइहरूको लागि आवाज उठाउँछौँ। हाम्रो कार्यक्रम मार्फत तपाईँहरू जति यहाँ ठाडा हुनुहोस्, मद्दत गर्नुहुन्छ, कहिले पनि फिर्ता नलाग्नु होला। म छौँ तपाईँलाई त्यही त्यति भएर भनेर म हिजो भर्खर छुटेँ।
म धेरै खुसी छु, मेरो हात भाँचिने मेरो विषय होइन, म माफ गर्ने केही गरेको छैन।
माफ गर्नु होला, मेरो कारणले तपाईँको हात भाँच्यो।
मलाई सरले विश्व सर र अधिकारी सरले भन्दै हुनुहुन्थ्यो यो हातले रवि निकाल्नुहुन्छ अन्त म निकाल्छु सर, मेरो रगत कालो पत्रमा बगेको छ, त्यो रगत रविलाई निकाल्छु म भने के सर।
एपिसोडमै रविले के त्यस्ता जादु गरे जुन नेपालका कुनै पनि टेलिभिजन प्रस्तोताले गर्न सकेका थिएनन्? ईर्ष्या र डाहा गर्न त पाइयो, तर सँगै एकपटक सोच्न पनि पर्यो। पत्रकारिताको अभ्यासमा अडियन्स, दर्शक र पाठक र सञ्चारकर्मीबीच रहेको एउटा ठूलो खाडललाई उनले कम गरेका त हुन् नि। हाम्रो बोली उनले बोलिदिन्छ भन्ने आशा र विश्वास सामान्य मानिसका मनमा उनले पारिदिएका त हो नि। गलत काम गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बनाइदिने काम त उनले गरेका हुन् नि। आज उनी अप्ठ्यारोमा पर्दा सबभन्दा खुसी गलत काम गर्नेहरू पनि भएको त सही हो नि। भलै उनको शैलीसित विमति राख्न पाइएला, उनले गरेको कामलाई पत्रकारिता भन्ने कि नभन्ने भन्ने प्रश्न पनि होला। कसरी हिरो बने रवि? रवि एउटा प्रभावकारी कार्यक्रम बनाउन चाहन्थे, केही त्यस्तो काम गर्नु पर्यो जसको कारण आफ्नो नाम रहोस्। त्यसपछि उनले 62 घण्टा 12 मिनटसम्म कार्यक्रम चलाएर विश्वमा सबैभन्दा लामो समयसम्म टक सो होस्ट गरेको विश्व कीर्तिमान बनाए। यो सन् 2013 को कुरा हो, अर्थात् 2069 साल चैत 29 गते। तर विश्व रेकर्डले भन्दा पनि उनलाई चिनाउने काम चाहिँ सिधा कुराले नै गर्यो। यसको सुरुवात भने सिधा कुरा प्रधानमन्त्रीसँगबाट भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। सरकार परिवर्तन भएर प्रचण्ड प्रधानमन्त्री बने, कार्यक्रम अर्कैले चलाए, त्यही लोगो र त्यही सेटमा। उनले सिधा कुरा प्रधानमन्त्रीसँग नभई सिधा कुरा जनतासँग चलाए, उस्तै लोगो र उस्तै सेटमा। त्यो नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। जनतालाई आफ्नो कुरा यही कार्यक्रममा आउँछ, आफ्नो समस्याको समाधान यही कार्यक्रमले गर्छ भन्ने विश्वास जित्न सफल भयो यो कार्यक्रम। नेपाली समाजलाई सबैभन्दा छुने विषय वैदेशिक रोजगारीको ठगी, विमानस्थल अध्यागमनको बेथिति अनि भ्रष्टाचारमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामा झाँको झार्ने कामदेखि अलपत्र परेकाहरूको उद्धारसम्मका घटनाले नै उनलाई हिरो बनायो। समस्या समाधान हुने आशामा मान्छेहरूको भिड प्रहरी चौकीमा भन्दा बढी न्यूज 24 टेलिभिजनको अफिसमा देखिन थाल्यो। निराशा नै निराशा फैलिरहेको समाजमा रविको छवि आशा जगाउने बन्दै गयो। त्यसैको प्रतिबिम्ब हो अहिले अनुसन्धानका लागि हिरासतमा मात्र राख्दा पनि उनलाई फसाउन खोजियो भन्दै सडकमा उत्रिएको भिड। किनभने सत्य र तथ्य जेसुकै भए पनि भिडका हरेकले आफै न्यायाधीश भएर फैसला गरिसकेका छन्। यो प्रकरणले सिक्नुपर्ने केही विषय। 1. पत्रकारितालाई पाठ। कुनै सञ्चारकर्मीको पक्षमा यसरी सडकमा जनता उत्रिएका थिएनन्। अरू सञ्चारकर्मीले सोच्नुपर्छ, हाम्रो पत्रकारितामा कहाँनिर के मिस भइरहेको छ, के हामीले अडियन्स र सञ्चारकर्मी बीच रहेको खाल्डोलाई पूर्ण नसकेका हौँ? त्यो खाल्डो अझ फराकिलो र गहिरो बनाउँदै लगेका हौँ? के सर्वसाधारणले अरू पत्रकारहरूलाई आफ्नो आवाज बोल्न नसक्ने ठानेका हुन्? आवाजविहीनहरूको आवाज बन्न अरू पत्रकार नसकेका हुन्? रविको शैली ठिक होइन भने ठिक शैलीमा उनको भन्दा प्रभावकारी सञ्चारकर्म गर्न नसकेका हुन्? अरू पत्रकारलाई किन गाली गर्छन्? उनलाई किन भगवान सरह मान्छन्? राज्य संयन्त्रप्रति चरम निराशा। यो घटनाले पनि देखाउँछ राज्य संयन्त्रप्रति सामान्य नागरिकको चरम अविश्वास र निराशा छ। अदालतले प्रमाणको आधारमा फैसला गर्छ, निर्दोषले दण्ड पाउँदैन, दोषी अवश्य दण्डित हुन्छ भन्ने विश्वासै छैन। निर्दोषलाई फसाउँछन् भ्रष्टाचारीहरूले भन्ने खालको चरम अविश्वास अदालत, प्रहरी र सरकारप्रति समेत छ। एउटा भिडियोमा त एक आक्रोशित युवकले यिनीहरूले रविलाई फसाए, अब कुलमानलाई पनि यसरी नै फसाउँछन् भन्दै चिच्याइरहेको देखियो। यस्तो निराशा घातक हुन सक्छ। आफूप्रति विश्वास जगाउने परिणाम सहितको काम देखाउन आवश्यक छ। 3. आफ्नो काम गरे हिरो भइदो रहेछ। नेपालमा हिरो हुन अरू केही नगरे हुने रहेछ। आफ्नो काम इमान्दारीका साथ गरे हुने रहेछ। रवि लामिछाने एक टेलिभिजन प्रस्तोता हुन्। उनले पीडितहरूको आवाज आफ्नो कार्यक्रम मार्फत टेलिभिजनमा सुनाए। यो उनको काम थियो। विद्युत प्राधिकरणको एमडीको हैसियतले आफ्नो काम इमान्दारीपूर्वक गरेर लोडसेडिङ हटाउँदा कुलमान घिसिङ हिरो भए। अरूले आफ्नो काम नगरेको भएरै यत्रो वर्ष लोडसेडिङ सहनु परिरहेको रहेछ।
हामी हरेक दिन
3 दिन तपाईँको घरमा टेलिभिजन सेट मार्फत तपाईँहरूकै आवाज सुनाउन गइरहेका थियौँ, तपाईँहरूकै आवाज बोलिरहेका थियौँ। तर 13 दिनदेखि हाम्रो आवाज थुनिएको थियो। त्यो आवाज तपाईँ साम हाम्रा दर्शकहरूले तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले हाम्रो लागि बोलिदिनु भयो। हामी हरेक दिन तपाईँहरूको टेलिभिजनमा पुग्थ्यौँ। अहिले टेलिभिजन हेरेका तपाईँहरू अहिले हामीलाई साथ दिन यो चञ्चलाको घरमा उपस्थित भइदिनु भएको छ। तपाईँहरूको यो अमूल्य ऋणको भारी हामी कुनै दिन चुक्ता गर्न सक्ने छैनौँ। तपाईँहरूलाई एउटा वचन यति भन्न सक्छौँ, तपाईँहरूको आशा विश्वासमा हामी कुनै दिन घात गर्नेवाला छैनौँ। हामी हरेक दिन तपाईँहरूका विषयमा, तपाईँहरूका समस्याका विषयमा, तपाईँहरूका चासोहरूका विषयमा समाचार बनाउनेछौँ। पत्रकार हौँ हामी, समाचार बनाउँछौँ, सूचना सम्प्रेषण गर्छौँ। अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भनेर कन्टिन्यू बोल्छौँ हामी। अन्तिमसम्म साह्रो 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 बोल्छौँ। न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली थुनिनेवाला छैन कुनै दिन पनि। जबसम्म तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ, तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ। यति वचन तपाईँलाई हामी दिन चाहन्छौँ। म पटक पटक भन्न सक्छु, देशका कुना कान्द्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन सकिएला, तपाईँहरूलाई कसरी सहयोग पुग्ला, हामीले ठुलो केही गर्न सक्दैनौँ। तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ, तपाईँहरूको आवाज बोलिदिन सक्छौँ। हामीले गर्न सक्ने त्यति छ। त्यसले नै तपाईँहरूको आवाजको प्रतिनिधित्व गरेर हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ, आजीवन गरिरहनेछौँ। जुन दिनसम्म पत्रकार बनेर हामी छाती फुलाएर हिँड्नेछौँ, त्यो दिनसम्म हामी पत्रकारिताको नर्म्स सबैमा रहेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ।
यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्छौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिराइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ, हाम्रो साथ, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाज उठाउनु होला। म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम, हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु त्यति धेरै छटपटी, यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू,
किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त, समाज, परिवार, इष्टमित्र, नातागोताहरूबाट घेरिएका छौँ। म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, यो मेरो मान्छे हो, यस्तो थियो, के हो, यसो हेरिदिनु पर्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ। आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ, आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा, कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ। अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, कथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला। त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई, म्यानेजरलाई भन्नेछु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको बिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1 लाख, 2 लाख, 4 लाख करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चपेटामा, सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चटमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पिर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे, म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेरोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गऱ्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है, तपाईँहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवात नै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईँले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृत्यहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो र तपाईँको यो विश्वासलाई, तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्न पर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्न उल्लेख पनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नपुगोस्।
जसलाई जे पर्दा पनि एक छौँ भन्ने जुन एउटा भावना हामीमा छ, सम्भवतः धेरै कम सञ्चार माध्यमहरूमा त्यस्तो हुन्छ। त्यो उत्कृष्ट उदाहरण तपाईँ हामीले देखायौँ, एज अ सहकर्मीको नाताले हामीले देखायौँ र तपाईँले जुन विश्वास हामीमाथि गर्नुभएको छ, तपाईँहरूको त्यो विश्वासलाई हामी डगमगाउन कुनै हालतमा पनि दिने छैनौँ। यद्यपि अदालतले पूर्ण रूपमा न्याय गर्ने त्यो दिनको प्रतीक्षामा यसलाई अझ बढी पुष्टि हुनेछ, यो भनाइलाई अझ बढी हामी पुष्टि गर्नेछौँ।
बाहिरको न्यूज 24 साथीहरूले, केन्द्रको साथीहरू चितवन पुग्नु भएको थियो, यहाँबाट तपाईँले त्यति पहल गर्नुभएको थियो। हाम्रो न्यूज 24 जिल्लाका जिल्ला जिल्लामा रहनुभएका साथीहरूले आफ्नो जिल्लामा यति ठुलो काम गरिरहनु भएको थियो कि रिहाईको लागि उहाँहरूको त्यो योगदान, तपाईँहरूको त्यो योगदान, त्यो अमूल्य योगदान हामी त कहिले बिर्सिनै सक्दैनौँ।
हामी सबै एकजुट हरेक कुरामा, दुःख सुखमा, अब सुखमा भन्दा पनि अझ दुःखमा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो म्यानेजमेन्टको धारणा छ र हाम्रो चेयरम्यानको र होल म्यानेजमेन्टको।
जनताहरूले यो चाहिँ हाम्रा कार्यक्रमहरू हुन्, हाम्रा कुराहरू हुन् र हाम्रा कुराहरू यिनमा आउँथे भनेर जुन किसिमको जनसमर्थन प्राप्त भएको छ, त्यो जनसमर्थनलाई अझ दरिलो ढङ्गबाट चाहिँ हामी ल्याउनको लागि हामीलाई त्यो जुन एउटा ठुलो जनसमुदायको एउटा हामीसँग त्यो रविजीको पछाडि अथवा अस्ति यो अब दिपकजी कार्यक्रमको यो नै हुनुभयो, निर्माता नै हुनुभयो। यो सबै टिमलाई जुन किसिमबाट प्राप्त भयो र न्यूज 24 जुन किसिमको स्थान दियो।